बजेट सार्वजनिक हुनभन्दा पहिला विभिन्न अनुमान सहित बढेको बजार अहिले घटिरहेको छ। लगानीकर्ताले नाफा सुरक्षित गर्ने उपयुक्त समय ठानेकाले बजारमा बिक्रीचाप बढेको देखिन्छ। बजेटमा शेयर बजारको माग सम्बोधन हुने भन्दै बजेट सार्वजनिक हुनुभन्दा पहिला परिसूचक नेप्से बढेको थियो। तर बजेट सार्वजनिक भएपछि भने नाफा सुरक्षित गर्न बिक्रीकर्ता हाबी हुँदा परिसूचक नेप्से घटिरहेको छ। यो साता 3 दिन कारोबार भयो। परिसूचक नेप्से 3 दिन नै घटेको छ। कारोबार रकम पनि अन्य समयभन्दा कम छ, जसले गर्दा बजार करेक्सनमा हो या गिरावट आएको हो, लगानीकर्ता अन्यलमा परेका छन्। यो साता पनि लगानीकर्ताले शिवम सिमेन्टको सेयरको खरिद चाप बढाएको देखिन्छ। बजारका विश्लेषकहरू भने बजेट अघि बजारमा उच्च वृद्धि भएकाले अहिले करेक्सन आइरहेको बताउँछन्। बजेटमा भएका कतिपय व्यवस्था नेपाल राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति मार्फत कार्यान्वयन हुने भएकाले लगानीकर्ताहरू मौद्रिक नीतिको पर्खाइमा छन्। नेपाल राष्ट्र बैंकले वित्तीय क्षेत्र खास गरी बैंकमा देखिएको लगानी योग्य रकमको अभाव न्यूनीकरण गर्न कस्तो नीति लिन्छ र पुँजी बजारलाई कसरी सम्बोधन गर्छ भन्ने पर्खाइमा लगानीकर्ताहरू देखिन्छन्, जसले गर्दा बजारमा अझै केही समय उतार चढाव हुने सम्भावना कम देखिन्छ।